प्रहरीले शिक्षक आन्दोलनमा 3 जना प्रहरीसहित 23 जना घाइते भएको जनाएको छ। आइतबार काठमाडौँको बानेश्वर क्षेत्रमा प्रहरी र शिक्षकबीच झडप हुँदा 23 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। 3 जना प्रहरी, 1 जना पत्रकार र अन्य 19 जना शिक्षक घाइते छन्। उनीहरूको ट्रमा सेन्टर, सिभिल अस्पताल र एभरेस्ट अस्पतालमा उपचार भइरहेको हो। प्राइमटाइम टेलिभिजनकी पत्रकार सबिना कार्कीको आँखा भौममा चोट लागेको छ। उनको ट्रमा सेन्टर हुँदै तिलगंगा अस्पतालमा लगिएको छ। एसपी बोहराका अनुसार प्रदर्शनमा 1 लाख बराबरको क्षति पुगेको छ। प्रहरीको ब्यारिकेड भत्काएर क्षति पुगेको एसपी बोहराले बताए। शिक्षक महासंघले भने झडपको क्रममा 61 जना शिक्षकहरू घाइते भएको बताएको छ।
ढुङ्गामुढा सुरु भइसकेको छ। शिक्षकहरूले ढुङ्गामुढा हानिराख्नु भएको छ। यति बेला प्रहरीले पुनः पानीको फोका हानेको अवस्था छ। यति बेला पुनः पानीको फोका हानेको अवस्था छ। यहाँ तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। शिक्षकहरूले ढुङ्गामुढा गरिसक्नु भएको छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यो दृश्य हेर्नुहोस्, पानीको फोहोर हानेको अवस्था छ। पुनः पानीको फोहोर हानेको अवस्था छ। पुनः पानीको हाने।
आदरणीय दर्शकवृन्द, यहाँ शिक्षकहरूसँग झडप भएको छ र अहिले प्रहरीले आन्दोलनकारी शिक्षकहरूले ब्यारिकेड तोडिसकेपछि प्रहरीले माथिबाट पानीको फोहोर हानिराखेको हामी देख्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पानीको फोहोर हानिराखेको छ र यो अवस्था आउनु भनेको अवश्य पनि राम्रो अवस्था होइन। हजारौँ शिक्षकहरू जो 26औँ दिनदेखि प्रहरीबाट सक्नुहुन्छ शिक्षकलाई तितर बितर बनाउनको लागि।